तत्कालीन गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न गठित सरकारी समितिले प्रतिवेदन बुझाएसँगै गृह मन्त्रालयमा गुरुङको कमब्याक हुन सक्ने चर्चा सुरु भएको छ। छानबिन समितिको प्रतिवेदनमा गुरुङको कमब्याक निर्भर रहेको गृहका कर्मचारीबीच शुक्रबार चर्चा चलेको छ। प्रतिवेदनमा दोषी देखिए त सम्भावना नहोला, तर दोषी किटान नभई सुदन नै गृहमा फर्कन सक्ने बताइएको छ। पूर्व न्यायाधीश अच्युतम प्रसाद भण्डारी नेतृत्वको समितिले गुरुङमाथि लागेका आरोपहरूबारे अध्ययन गरी शुक्रबार छानबिन प्रतिवेदन बालेन्द्र शाहलाई बुझाइएको छ। प्रतिवेदनमा गुरुङको मात्र 17 पेज लामो बयान समेटिएको छ। बाँकी 28 पेज आवश्यक कागज पत्र र प्रमाण सहित गरेर प्रधानमन्त्री शाहलाई बुझाइएको प्रतिवेदन जम्मा 45 पेज भएको समितिका संयोजक भण्डारीको भनाइरहेको छ। स्रोतका अनुसार प्रतिवेदनमा गुरुङलाई कुनै कारबाही गर्न भनेर स्पष्ट सिफारिस नगरिएको बुझिएको छ। सार्वजनिक भएका तथ्य प्रमाण पेश गरिएको छ। ती प्रमाणहरूको आधारमा सरकारले निर्णय गर्न सक्नेछ, तर प्रष्ट दोषी।